बाफ रे बाफ, कस्तो डर लाग्दो सिन हो यो बिहान बिहानै। त्यहाँ गुँड छ कि के हो? म त यो चराचुरुङ्गी धेरै कराउँदा पनि डर पो लाग्छ हौ आजभोलि त। हेलो हाई नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो डेली भ्लगमा। देखिहाल्नुभयो आज त बिहानै कस्तो डर लाग्यो। मौसम चाहिँ एकदम शीतल शीतल छ, म जस्तै एकदम आनन्द छ होइन। हरेक दिन योगा गर्ने टाइम त्यस्तै होस् जस्तो लाग्छ कि मलाई। र हेर्नुहोस् मैले चाहिँ यहाँ बोकेको छु फ्लावर, अनि यो चाहिँ हो गिफ्ट। यो चाहिँ एकदम अर्ग्यानिक गिफ्ट होइन। यसमा के छ भन्नुहुन्छ भने यसमा चाहिँ मेरो घरमा टाटे सिमी फलेको थियो होइन। अनि आज चाहिँ लक्ष्मी दिदीको चाहिँ बर्थडे रहेको छ। अनि उहाँ अब फ्यामिलीमा जम्मा 3जना हुनुहुन्छ, यति भए जति नि पुगिहाल्छ है। अनि अर्ग्यानिक गिफ्ट दिँदैछु म, खाएर सिदिने गिफ्ट। र यो फ्लावर र यो गिफ्ट चाहिँ हाम्रो लक्ष्मी दिदीको लागि है त। अनि फ्लावर हेर्नु कस्तो मिठो अरेन्ज कलर के, येल्लो र अरेन्जको कम्बिनेसन। यो कस्तो भन्छ नि, सूर्यको लालिमा भन्छ नि, लालिमा टाइपको के कलर है, कस्तो मिठो कलर। मेरोमा यो फुल फुलिरहेको छ क्या, त्यही भएर मैले यही लिएर आएको। ल है त, फाइनली हाम्रो बर्थडे गर्ल दिदी चाहिँ उहाँ नै हो। बिहान पार्कमा गएँ, फुस्सा हात्ती आयो त्यहाँ फुस्सा। बिहान सुरुको भ्लगै तपाईँको नाम लिएर गरेको, भरे त पार्कमा जानु त मान्छे छैन। अनि आज मलाई बिहान त कस्तो चराहरू उडेको कस्तो कस्तो थियो कि, अनि त्यहाँ तपाईँ पनि नभएको, अनि फेरि मुडै त्यो ला के सोचेर गएँ के भएन जस्तो भयो। अनि आज चाहिँ हामी चाहिँ अब दिदीको चाहिँ हामी कोइन्सिडेन्टली चाहिँ आज हामी रिता दिदीले हामीलाई बोलाउनु भएको थियो र उहाँको बर्थडे पऱ्यो। यो चाहिँ डबल धमाका है, सरप्राइज हो यो चाहिँ। र हामीलाई सरप्राइज, उहाँलाई के सरप्राइज, हामीलाई सरप्राइज। ल आज बर्थडे रहेछ भन्ने भएको छ र हामी दुईजना चाहिँ रिता दिदीकोमा जाँदैछौँ।
एकदम सरप्राइज। Thank you.
ल एकदम एकदम बाफ्रे, यो उमेरसम्म यति एनर्जेटिक होइन, 60 वर्ष लाग्नु भएको छ।
Happy birthday ल ल
चिप्लो टोक्नु भयो। बार बार दिन ये आए, बार बार दिन ये आए, तुम जियो हजारों साल के मेरी है आरज़ू। Happy birthday, happy birthday, happy birthday to you. एकदम है, यो चाहिँ हामीलाई पनि अनएक्सपेक्टेड थियो। मेरो नि भ्याउँदैन भन्नुभयो, अनि के छ र दिदी तपाईँको भनेर मेरो बर्थडे छ भनेर भन्नुभएको थियो क्या। आमा, रातिदेखि पोस्ट आएको छ नि बुढाबुढीको thank you र पोस्ट। ल हजुरको सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको कामना सहित for long life and prosperity, happy birthday, happy birthday to you, happy birthday to you, happy birthday dear Lakshmi दिदी। हजुरको जस्तो ऊर्जा चाहिँ हामीलाई नि आओस्, घुँडा दुखे पनि उफ्रिन सक्ने क्षमता हाम्रो पनि होस्।
यस्तै गरी रमाइलो गर्नु पाइन्छ।
आमामामा, आमै घुँडा दुख्यो भन्नुहुन्छ होइन, तर दुखे जस्तो गर्नुहुन्न।
ल यत्तिकै पाइन्छ र।
Oh my God. ल
ल ह्याप्पी बर्थडे। ल
जीवनमा यो पल आउनको लागि पनि तपाईँले केही सत्कर्म गर्नुभएको थियो र यो खुसीको पल तपाईँको भागमा परेको छ। यसलाई नि बुढी औँलै चाहिने।
यस्तो छ।
ए ल, हेर्नु, जीवनमा आफू सधैँ सही हुनुपर्छ, खुसीले तपाईँको बाटो हेरिरहेको हुन्छ। यो घुँडालाई चाहिँ एकदम धन्यवाद।
धन्यवाद।
अब म 50 पुग्दा तपाईँ 70, होइन, त्यति बेलासम्म यसरी यसरी उफ्रिया देख्न पाऊँ।
त्यो त है आमै 60 भन्दाखेरि रिताउँछ।
केक जस्तो मिठो भैरवकुण्ड गएर थाहा पाएको हामीले, उहाँ 59 भनेर।
आज उहाँको बुढाले त 50 हो भन्नुभयो मलाई।
त्यही त मेरो बुढो त छक्क। सरी है साथीहरू, यस्तो रमाइलो मोमेन्ट थियो, भिडियो एकदम ब्लर पनि आएछ, क्लियर कहाँ खिचेको कहाँ खिचेको त्यस्तो भएको छैन, किनभने हाम्रो रिता दिदीको हेल्पर बहिनीले बनाइदिनु भएको थियो त्यो भिडियो। बिचरा उहाँलाई त्यो भिडियो खिच्न आएन, तर पनि त्यति मोमेन्ट भए पनि अलिकति नै क्याप्चर गर्ने चाहिँ पायौँ। मलाई चाहिँ अस्ति नै रिता दिदीले चाहिँ शुक्रबारै बहिनी कस्तो न्यास्रो भयो भन्नुभयो। उहाँ चाहिँ पहिला यहीँ शङ्खमूल बस्नुहुन्थ्यो, उहाँको घर रेनोभेट गरिरहेछ, अनि उहाँ चाहिँ अहिले चाहिँ यता सानेपा जानुभएको छ।
के धोबीघाट जानुभएको छ इम्पेरियल अपार्टमेन्टमा। अनि त्यहाँ चाहिँ उहाँलाई एकदम बिचरा अब यहाँ एकदम हामी बिहान बिहानै भेट्ने, रमाइलो गर्ने, अब एउटा रमाइलो माहौल भइरहेको। अब त्यो अपार्टमेन्टमा त एकदम एक्लो जस्तो फिल भएछ उहाँलाई होइन। अनि एकदम अस्ति नै पनि फोन गर्दा एकदम मेरो मुखै उज्यालो छैन, मलाई कस्तो गाह्रो भयो भन्नुभएको थियो। अनि बोलाउनु भएको थियो शुक्रबार। शुक्रबार चाहिँ अब मेरो शनिबार दिवाली थियो, जान पाइनँ। अनि सोमबार आउँछु नि है दिदी भनेर भनेका थियौँ। अनि दिदीले चाहिँ लक्ष्मी दिदी मलाई बोलाउनु भएको थियो। अनि लक्ष्मी दिदीको चाहिँ फेरि आज चाहिँ कोइन्सिडेन्टली जन्मदिन रहेछ कि, अनि हामीलाई थाहा थिएन यो कुरा। अनि लक्ष्मी दिदीको पनि चाँडै निस्किनुपर्छ, मेरो आज विशेष दिन भनेर भन्नुभयो, के मेरो भोलि विशेष दिन भनेर भन्नुभयो हिजो नै। अनि ए ल लक्ष्मी दिदीको त भोलि त बर्थडे पो परेछ, त्यसो भए चाहिँ अन the spot एउटा फेरि म फेरि मेरो बानी कस्तो छ भने म चाहिँ अननोन पर्सन बाटोमा हिँड्ने कोही अननोन पर्सन छ उसको बर्थडे छ भन्यो भने पनि मलाई चाहिँ जन्मदिन भनेर त्यस्तो मनाउन मन लाग्छ, त्यस्तो खुसी लाग्छ कि। अनि त्यहाँ त झन् अब आफूले आफ्नै सखा दिदीको, त्यो पनि फेरि सखामा उहाँ यो 60 वर्ष लाग्ने यस्तो एनर्जेटिक हुनुहुन्छ लक्ष्मी दिदी होइन। ओ my God, घुँडा दुख्यो भन्नुहुन्छ भन्ने बेलामा, तर त्यो एक्सर्साइज गर्ने बेला देख्यो भने उहाँलाई त्यो घुँडा दुखे कहाँ हो र भने जस्तो लाग्छ होइन। यति एनर्जेटिक हुनुहुन्छ, यति बोल्ड देखिनुहुन्छ होइन, मान्छे पनि स्मार्ट पनि बोल्ड पनि। फेरि यहाँ सखामा उहाँको नाम चाहिँ स्मार्ट दिदी नै भनेर राखेको छ कि। यस्तो हरेक कुराको चाहिँ एकदम केयर गर्ने, किनभने उमेरले पनि उहाँलाई त्यो एक हिसाबले परिपक्व बनाएको छ नि त, त्यो पनि भयो। अनिखेर हामी चाहिँ मैले चाहिँ रिता दिदीलाई चाहिँ अब मैले यहाँबाट केक लगायो भने त थाहा हुन्छ, हजुरले केक ठिक पार्नु दिदी, म चाहिँ त्यो पार्टी पप्पर र त्यो ऊ चाहिँ लिएर आउँछु भनेको थिएँ, क्यान्डल जस्तो त्यो ब्लो गर्ने झुर्र गर्ने लिएर आउँछु भनेर भनेको थिएँ। अनि उहाँले त्यो ठिक पार्नु भएको थियो। अनि हामीले चाहिँ उहाँले थाहा नपाउने गरिकन होइन पुरै केक लैजाँदा त उहाँ त सक्ड के, एकदम पुरै सक नै हुनुभयो होइन, सक सरप्राइज होइन, यति खुसी हुनुभयो। जीवनमा कसैलाई खुसी दिन सक्नु जतिको ठुलो कुरा केही हुँदैन हेर्नु, यति खुसी हुनुभयो। अनि अब आफू यता केकतिर लागेको थिएँ, अनि त्यो बहिनीलाई भिडियो बनाइदिनु भनेको भिडियो पुरै ब्लर आएछ है। अनि हामी यति अनि गफ गाफ गऱ्यौँ। हाम्रो रिता दिदीको साथी हुनुहुन्छ अन्जु दिजु, उहाँ पनि आउनुभएको थियो होइन। यति रमाइलो भयो, हामी गफ गाफ गऱ्यौँ, यति गफ गऱ्यौँ, यति गफ गऱ्यौँ। सानो सानो बेलाको गफ के, फेरि गफ कस्तो भन्नुहुन्छ भने सानो सानो बेलामा त्यो घुर्रा भन्ने चक्लेट खान्थ्यौँ, त्यस्तो गफ, घुवाई खेल्थ्यौँ, गुच्चा खेल्थ्यौँ, आलु पोलेर खान्थ्यौँ, टिभीको गफ होइन, हाम्रो पालामा टिभी नहुँदा कस्तो हुन्थ्यो, अनि फोन आउँदाको गफ, सबै पुरानो गफ के। हामी त गफ गरेर त्यहाँ हामी त भिडियो बनाउनु पर्छ भन्ने त हामीलाई त त्यो होसै भएन कि, बनाउँदै बनाएन। यस्तो क्वालिटी टाइम थियो, यस्तो क्वालिटी टाइम थियो होइन। मजाले स्पेन्ड गऱ्यौँ, खानपिन गऱ्यौँ, अनि आयौँ। अहिले आएर हेर्दा त अब आजको डेली कन्टेन्टको लागि त ओ my God भिडियो छैन भने जस्तो भयो। अहिले आएर यसो भिडियो हेरौँ न त, त्योभन्दा सबै ब्लर आएको रहेछ, तर पनि हजुरहरूले बुझेर हेरिदिनुहुन्छ होला जस्तो लागेको छ। बिचरा है रिता दिदी पनि त्यस्तै खिस्रिक्कै पुरै गाला त्यो यस्तो सप्प अलिकति आएको तल, अनि आँखाको डिलहरू चाहिँ फुलेको जस्तो कि त्यस्तो भएको है। अब त्यो कस्तो पनि हामीले त एकपटकको दुई पटकको लकडाउन भोगेर बाहिर निस्क्यौँ नि त, उहाँलाई त यो तेस्रो पटकको लकडाउन जस्तै भएछ कि। त्यो एरिया हुन त एकदम पिसफुल, एकदम राम्रो इन्भाइरोमेन्ट छ होइन, तर कस्तो भनिन्छ नि, भेडा भेडाकै हुलमा रमाउँछ, बकुला बकुलाकै हुलमा रमाउँछ भने जस्तै उहाँ पनि सखासँग रमाइरहेको बानी। त्यही भएर एकदम त्यो हामीलाई एकदम मिस गर्नुभयो, बोलाउनु भयो र हामी एक दिन गएर भए पनि उहाँको न्यास्रो मेट्ने काम चाहिँ गऱ्यौँ। र हजुरलाई चाहिँ मैले यो सबै आजको चाहिँ एकदम त्यो मैले चाहिँ बोलेर भनिरहेको छु, एकदम फिल गरिरहेको छु कि म एकदम रमाइलो भएको थियो कि। सबभन्दा रमाइलो त लक्ष्मी दी सरप्राइज भएको देख्दा त ओ my God कति खुसी लागेको। मलाई चाहिँ अरूलाई त्यस्तो सरप्राइज दिनु एकदम मनपर्छ र आफूलाई पनि सरप्राइज दिन मनपर्छ। म अरूको बर्थडे जसरी सेलिब्रेट गर्छु मेरो बर्थडे पनि त्यसरी नै सेलिब्रेट गरिदिनुपर्छ जस्तो लाग्छ भन्दै आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु डियरहरू। आँखा पनि बट्टारिसक्यो हेर्नु, परेला बट्टारिसक्यो, निन्द्रा लागिसक्यो। अहिले म यहाँ हाम्रो हाकिम साहब होमवर्क गर्दै हुनुहुन्छ, अनि बाबा चाहिँ भित्र झुल हालिदिँदै हुनुहुन्छ मलाई। अनि
लुक्न गएको हेर।
को लुक्न गएको
भर्खर यहीँको यहीँ भएको मान्छे झुला आएको भर्खर।
ए हो। ल हस् त डियरहरू, आजको लागि बाई बाई।
भिडियो कस्तो बनाउँछु भन्ने सोचेको त थिएँ होइन, तर त्यो भिडियो बनाउने जस्तो उनी गफै मिठो भयो क्या आज, यस्तो मिठो गफ भयो, ओ my God है। फेरि कहाँ आउँछ र घुमेर त्यो बालपनको उमेर वास्तवमै हो त्यस्तै भयो।